त्यो त मेटाउने केटा खास काठमाडौँ गयो पो भन्छ त।
यहाँ मेटाउन सकिन्छ कि सकिँदैन हौ?
अनि उसले भन्यो कि अब के कसो हुन्छ, अब त्यो केटा काठमाडौँ गयो, अब त्यो आयो कहिले आउँछ होइन, अनि उसैले गर्ने हो, अरूले गर्दैन त्यो काम होइन, अब उसैलाई बुझ्नुपर्छ भनेपछि त कुरोको बिटो मारो त केटाले।
केले मेटाउनु?
त्यो भए त बुझिहालिन्थ्यो। त्यसलाई त्यही अक्षर बराबरको नि, नभए अरू केही नगरे पनि नि ट्याक्कै यस्तो चारपाटै नि यस्तो ट्याक्क हान्दाखेरि त नि ठ्याक्कै नि।
एउटा बुट्टा।
अँ, एउटा बुट्टा ट्याक्कै हान्दाखेरि त केही फरक नपर्थ्यो। मैले पनि आइडिया त सोचिगएको केही त्यो बुट्टा हान, त्यसको उतापट्टि चाहिँ हान्दाखेरि हुन्थ्यो। बुट्टा हान अनि बुट्टाको उतापट्टि माइनस हान, माइनसको उतापट्टि चार हान्दाखेरि हुन्थ्यो क्या ठ्याक्कै नि।
चार केही नलेख्ने, त्यो बोटकोलाई मात्रै।
केही नलेख्दा पनि हुन्छ, माइनस त्यो बुट्टै मात्रै ठ्याक्कै हान्दा पनि हुन्थ्यो। हुन चाहिँ हुन्थ्यो। त्यो केटा पो छैन अरे त अब फेरि। मेरो टावरको उता मात्रै दिन्छ के हो यसको मोबाइल?
भित्तामा
पर मात्रै दिन्छ।
भोल्ट मात्रै हो, 4G। यहाँबाट मेरो पनि दिँदैन।
यता। त्यही त बर्बाद भइगयो नि, के गर्नु गर्नु, दुइटा सिम चलाउने बेला भयो। यो मोबाइल सादा मात्रै चलाउँदाखेरि पनि मोबाइल बिग्रिएला भन्ने डर भयो, सिमै नहालेर।
सादा।
सिमै बिना।
ए, यही चलाउनुपर्छ।
पछि पछि बानी हुँदै जान्छ कि तान्छ कि हो, तान्न सक्छ।
तान्छ, अपडेट गर्नुपर्छ।
ए, अपडेट चाहिँ कहाँबाट हुन्छ हौ?
मेरो मोबाइल त मैले करिब करिब कतिचोटि 4-5 चोटि अपडेट गरेँ, अनि मात्रै भोल्ट दियो।
कहाँबाट हुन्छ मलाई पनि सिकाउनु है।
मोबाइल अपडेट भनेर देखाउँछ है।
यी सिस्टम एप अपडेट अपडेटर मात्रै रहेछ यो मोबाइल अपडेट।